हामीहरूले किताबमा मात्रै पढेको थियौँ, नेपाली कहिल्यै झुक्दैन, गोर्खाली कहिल्यै झुक्दैन, मर्नदेखि डराउँदैन। कोही मर्नदेखि डराउँछ भनेदेखि त्यो गोर्खाली होइन, त्यो नेपाली होइन भनेर भन्थे पुर्खाले भनेर हामीहरूले सुनेका मात्रै थियौँ। तर आज एक नेपाली रविन्द्र ढाँटले साबित गरेका छन् कि नेपाली साँच्चै नै कसैसँग डराउँदैन, जस्तै परिस्थितिमा पनि नेपाली सम्हालिन्छ र नेपालीले जित्न मात्रै जानेको छ भनेर आज साबित गरेका छन्। र आज रविन्द्र ढाँटले 3 करोड नेपालीलाई मात्रै गर्व बनाएका छैनन्, साँच्चै नै पुर्खाले माथिबाट हेरिराखेका छन् भने पुर्खाले पनि गर्व गरिराखेका छन् रविन्द्र ढाँटलाई। र रियल हिरो नेपालमा कोही छ भने ती हुन् रविन्द्र ढाँट। र हामी नेपालीको मन एकदमै कमलो छ। कुनै पनि स्पोर्टमा नेपालले को कुनै प्लेयरले राम्रो पर्फर्मेन्स गर्न सक्यो भने उसलाई हामीहरूले रियल हिरो मान्छौँ। तर रियल हिरो आजबाट मेरो लागि चाहिँ रियल हिरो रविन्द्र ढाँट बनेका छन्, किनकि अरू स्पोर्टमा जस्तो नभएर रविन्द्र ढाँटले मुक्का खाएर, लात खाएर, आफ्नो ज्यानको बाजी राखेर चाहिँ नेपाललाई विश्व सामु चिनाएका छन्। र एउटा नेपालीले चाहिँ साँच्चै नै चाह्यो भने जे पनि गर्न सक्छ भनेर देखाएका छन् आफ्नो बलमा, आफ्नो तागतमा। र युएफसी जस्तो स्पोर्टमा गएर खेल्ने सपना पुरा हुन लागेको छ नेपालीको। पहिलो नेपाली हुन् आज फिलिपिन्स विरुद्ध यति राम्रो पर्फर्मेन्स गरे कि हामीहरूले भनिराख्नै पर्दैन, यो सानो कुरा होइन नेपालको लागि। यति मात्रै नभएर केही समयपछि नेपाली पनि युएफसीमा देखिनेछन्। युएफसीमा नेपाली रविन्द्र ढाँट नेपालको, वा यो भन्दा राम्रो र यो भन्दा खुसीको कुरा केही पनि होइन। र रविन्द्र ढाँटको मात्रै सपना नभएर पुरा नेपालीको पनि सपना छ। युएफसी जस्तो चाहिँ स्पोर्ट च्यानलमा हाम्रो नेपालको हिरो रविन्द्र ढाँट देखिन पाएदेखि हामीहरूको लागि एकदमै गर्वको कुरा हो यो, र यो सपना पनि पुरा हुँदैछ। र रविन्द्र ढाँटले फिलिपिन्स विरुद्ध एकदमै खतरनाक पर्फर्मेन्स गरेर चाहिँ सेकेन्ड राउन्डमा जित निकाल्न सकेका छन्। अब रविन्द्र ढाँटले सेमी फाइनल खेल्दैछन् अस्ट्रेलिया विरुद्ध, अस्ट्रेलिया पछि फाइनल हुँदैछ इन्डिया विरुद्ध। किनकि आज रविन्द्र ढाँटले फिलिपिन्स विरुद्ध जित निकाल्यो भनेदेखि इन्डियाका चाउ चु पुङ हामीहरूले चाहिँ ए म दिमागमा हान्छु भनेर भनिराखेका थिए नि, इन्डियामा नेपालीले इन्डियामा गएर धोएको थियो नि, तिनै प्लेयरले चाहिँ जापानसँग जित निकालेर सेमी फाइनलमा गएका छन् भने यता रविन्द्र ढाँटले सेमी फाइनल अस्ट्रेलिया विरुद्ध खेल्दैछन् भने फाइनलसम्म पुग्यो भनेदेखि इन्डियाबाट पनि इन्डियाको प्लेयरको फिक्स भएको छैन कसको अगेन्स्ट हुन्छ, तर त्यो पनि फाइनलमा आउने हुन् चाङचुङ पुङ। अब फाइनलमा रविन्द्र ढाँटले चाङचाङ पुङलाई इन्डियामा गएर इन्डियामै धोबी हानेका थिए, रगत बगेर कस्तो भएको थियो भने हामीहरूले देखिराखेका छौँ। अब फाइनलमा पुगेपछि त कति हान्छन् भनेर हामीहरूले सोच्न पनि सक्दैनौँ। त्यसपछि रविन्द्र ढाँटले फाइनल जितेपछि युएफसीमा कन्ट्याक्ट पाउनेछन्। कन्ट्याक्ट पाएपछि नेपाली पनि युएफसीमा फाइट लडेको हामी नेपालीहरूले हेर्न पाउनेछौँ। एकदमै गर्वको कुरा हो र नेपालीले पनि युएफसी खेल्ने भएको छ।